र म जितेन्द्र राई, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको स्पोक्स पर्सन, साथै तपाईँको यो फुपछिरिङ पान्दम समष्टि जुन छ त्यसको सभासद, र मेरो छेउमा हुनुहुन्छ ज्योति तामाङ राई, उहाँ प्रधान हुनुहुन्छ है। यहाँ सरिता सुब्बा राई, उहाँ हुनुहुन्छ हाम्रो पञ्चायतको मेम्बर, अनि पञ्चायत समितिको शारदा वाइबा, साथै ट्रेड युनियनको हाम्रो बसन्त छेत्रीज्यू मसँग यहाँ तपाईँहरू समक्ष आइरहेको छौँ। र विशेष कुरो के हो भन्दाखेरि एउटा शिक्षक पेसामा भएको व्यक्ति हो म, र मलाई यो हिलो छपाई मन पर्दैन है। यो मिडियामा आएर अरूको क्यारेक्टर एसासिनेट गर्ने, आफूलाई अलिकति माथि चढाउने है, मेरो त्यो प्रवृत्ति नै छैन, मेरोमा त्यो संस्कार पनि छैन भन्नुपर्दा चाहिँ। तर आज जुन लान्छना म माथि लाग्यो है, यो हाम्रो लिडर्सहरूमाथि लाग्यो, त्यसको स्पष्टीकरण दिनु चाहिँ हामी आएका छौँ। र हिजो के भयो भन्दाखेरि यो जुन प्रजातान्त्रिक मोर्चाको लिडर्सहरू है, जस्तै आलोक कान्तमणी थुलुङ, निर्मल छेत्री, किस्मत छेत्री, मैले धेरैको नाम सुनेको थिएँ। र आज जेबी तामाङज्यू पनि हाम्रो कमानमा आउनुभएछ है, र धेरै कुराहरू गर्नुभयो उहाँहरूले यो हाम्रो भूमिमा उभिएर, यो जग्गामा उभिएर। र त्यसको स्पष्टीकरण सायद उहाँहरूले बुझ्नु भएको छैन होला है। उहाँहरूले भन्नुहुँदै रहेछ कि त्यो तल्लो चित्रे बजारमा जुन बाटो खनिँदैछ त्यो चाहिँ म साथी अजय एडवर्डले पैसा खाएर त्यहाँ खनाउँदैछ भन्ने जुन आरोप प्रत्यारोप गर्यो, त्यसको म घोर खण्डन गर्छु। र जनसाधारणलाई, विशेष गरी जनसाधारणलाई म जनाउन चाहन्छु यो रियालिटी के हो, यो किन त्यो हुँदैछ है। र यो जुन तपाईँहरूले बार देख्नुहुन्छ माथि है, यो बार लाउने चाहिँ सबै यो प्रजातान्त्रिकको केटाहरू हो। यो गाउँलाई थाहा छ, यो डल्लै गाउँलाई थाहा छ। उनीहरूले चित्रे बजारमा बार लाउने व्यक्तिहरू उनीहरू हो। अनि जब बार लगायो, हामीले रोक्नु खोज्दाखेरि चाहिँ बार लगाएन भने चाहिँ भोलिको दिनमा बोनस बाँडिँदैन भन्ने हल्ला पनि फैलायो है। र उनीहरूले जुन यहाँ रोदन राई भन्ने छ, मेरो भाइ नै पर्छ, गाउँको है, प्रजातान्त्रिक मोर्चामै छ, र उसको घर तक खनेर लगेको छ। तपाईँहरूले बाटो हेर्नुहोस्, कतिवटा गाँच उखियो त्यहाँ, उखलियो। जब यो तल्लो चित्रेको गाँच उखाल्नु सुरु भयो त्यति बेला तपाईँको रोक्नु जाँदाखेरि केस हालेको छ यो पेपर चाहिँ है। को कोले रोक्नु गएको थियो त्यो गाँच चाहिँ भन्दाखेरि यहाँनिर हाम्रो नरेन राई, मनप्रसाद तामाङ, शारदा वाइबा, पूर्णिमा राई, उहाँहरूले कति धायो त्यो गाँच रोक्नुको लागि है। त्यति बेला यो केटाहरू सबै मालिक पक्षमा थियो क्या त। जति नै यो केटाहरू आज बोल्दैछ, बाहिरबाट व्यक्तिहरूलाई लिएर बोल्नु लाउँदैछ, यिनीहरू सबै मालिक पक्षमा थियो है। र विशेष गरी आज म किन यो स्कुलको परिसरमा छु भन्दाखेरि चाहिँ हामीले भन्यौँ हुन्छ प्रोजेक्ट गर्छ अरे, राम्रो गर्छ अरे, गर्छ भने गरोस् भन्नु केही पनि छैन, एउटा डेभलपमेन्ट आउनुपर्छ है। त्यो आधारमा हामीले उनीहरूलाई भन्यौँ, तर एउटा कन्डिसन हुनुपर्छ। कन्डिसन चाहिँ के हो भन्दाखेरि यो प्रोजेक्टले चाहिँ हाम्रो गाउँवासीलाई चाहिँ कति फाइदा हुन्छ। र यो हुँदै हुँदै जाँदा चाहिँ के भयो भन्दाखेरि तपाईँको यो स्कुललाई, यो जुन हाम्रो सरस्वती प्राथमिक पाठशाला छ, त्यही स्कुललाई इभ्याकुएट गर्ने एउटा नोटिस आयो। नोटिस आयो यहाँनिर, यो अलिक लामो हुन्ला तर जनसाधारणलाई हामीले जनाउनुपर्छ। यो यहाँको हेड मिसेसले समाजलाई लेखेको चिठी हो कि एउटा इभ्याकुएसन नोटिस आएको छ, तपाईँहरूले झट्टभन्दा झट्ट यो स्कुल बचाउनुपर्छ भन्ने लेटर यहाँ छ है। र मालिक पक्षबाट आएको इभ्याकुएसन नोटिस यो छ है। र हामीलाई इन्क्रोचर्स भन्यो क्या त, हामी जमिनविहीन मान्छेहरू, यिनीहरूले कमानको जमिन ओगट्दैछ भन्ने लान्छनाहरू पनि लाग्यो। त्यस समय हामीले यस्तो यस्तो डकुमेन्ट्सहरू पनि खोजेर निकाल्यौँ, जस्तै यहाँनिर सर्टिफाई गरेको छ, रङ्गनेट चिया बगानको सर्टिफाई गरेको छ। यसमा के लेखेको छ भन्दा, this is to certify that service particulars of late Manbahadur Rai, MB Rai of this estate given below है। र उहाँ हेड क्लर्क चाहिँ कहिले थिएछ भन्दाखेरि 7/10/1963 सालमा चाहिँ ऊ हेड क्लर्क थियो। उसलाई एपोइन्टमेन्ट कहिले दिएको थियो भन्दाखेरि 1925मा।
भारत स्वतन्त्रता भएको पनि थिएन। यो डकुमेन्ट्सहरू गभर्मेन्टलाई बुझायो हामीले र साथसाथै यसलाई हामीले कुनै पोलिटिकल रङ दिनु हुँदैन, पोलिटिकल कलर दिनु हुँदैन भनेर तपाईँको हरेक राजनेताहरूलाई, दार्जिलिङको हरेक पोलिटिकल लिडर्सहरूलाई हामीले यसरी चिठीहरू दियौँ। सुनिल राईले रिसिभ गरेको लेटर यो है। हामीले गोजामुमुलाई पनि सेवामा अध्यक्ष गोजामुमु यहाँनिर लेखेको छ, बुझ्नुभयो त? टिएमसीलाईदेखि लिएर सबैलाई दियो, अनित थापादेखि लिएर आलोक कान्तमणी थुलुङज्यूलाई लिएर सबैलाई दियो हामीले। धेरै व्यक्तिहरू पनि यहाँ आए, तर कसैले सहयोग गरेन। फ्रेङ्कली भन्नुपर्दाखेरि हाम्रो जुन व्यथा थियो त्यस समय, हाम्रो जुन पीड मार्का थियो, त्यो कसै आएन। अनि हठात हाम्रो अजय एडवर्डज्यू चाहिँ, त्यति बेला म यो पार्टीमा पनि थिएन, अजय एडवर्डज्यूलाई चिन्थिनँ पनि मैले। उहाँ आएर चाहिँ उहाँको पर्व नभनी जुन गुड फ्राइडेको टाइममा उहाँ अनसन बसिदिनु भयो, एकदमै धन्यवाद छ उहाँलाई हाम्रो समक्ष परिवारको तर्फबाट। जुन प्रकारले उहाँले तन मन धन दिएर यो रङ्गनिट बगानलाई बचाएको छ नि, यो रङ्गनिट ऋणी छ।